अगस्त महिनामा अमेरिकातर्फ जापानको निर्यात करिब 14 प्रतिशतले घटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनको नयाँ कर नीतिले जापानको निर्यातमा ठूलो असर पारेको तथ्याङ्क बुधबार सार्वजनिक भएको छ। तथ्याङ्क अनुसार अटो ढुवानी एक चौथाइ भन्दा बढी घटेको छ। अमेरिकी राष्ट्रपतिले बजार र विश्वव्यापी व्यापारमा हलचल ल्याउने गरी विभिन्न देशहरूमा कर लगाउने घोषणा गरेपछि यो पछिल्लो ठूलो गिरावट देखिएको हो। ब्लुमबर्गका अनुसार अमेरिकातर्फको जापानी सामानको मूल्य 13.8 प्रतिशतले घटेको यो 4 वर्षकै सबैभन्दा ठूलो कमी हो। जापानको वित्त मन्त्रालय अनुसार अटो निर्यात 28.4% र अटो पार्ट्स 7.1 प्रतिशतले घटेका छन्। वर्षको सुरुदेखि नै ट्रम्पको व्यापार युद्धको कारण कार तथा सवारी साधनहरूको ढुवानीमा निरन्तर गिरावट आएको छ। अमेरिकातर्फ हुने जापानी निर्यातको झण्डै एक तिहाई हिस्सा ओगट्ने अटो उद्योग 27.5% लेभीको मारमा परेको छ। यद्यपि मंगलबार लागू भएको नयाँ व्यापार सम्झौतापछि जापानी अटोहरूमा केही कम अमेरिकी शुल्क लागू भएको छ। अब कार लगायतका सवारी साधनहरूले अन्य धेरै वस्तु सरह 15% टोल भुक्तान गर्नुपर्नेछ। सम्झौताको कार्यान्वयनलाई जापानका उद्योगका लागि अस्थायी जित मानिएको छ। तर लेभीहरूको दबावका कारण जापानी व्यापारिक लबीहरूले टोकियोले थप वार्ता अघि बढाउने अपेक्षा राखेका छन्। अमेरिकी उत्पादन बढाउन र विशाल व्यापार घाटा कम गर्न ट्रम्पले विश्वभरका देशहरूमा उच्च आयात भन्सार शुल्क लगाएका छन्। जापानको अटोमोबाइल उद्योगले टोयोटा र होन्डा जस्ता ठूला कम्पनीहरूसहित देशको कुल रोजगारीको करिब 8% हिस्सा ओगट्छ। ट्रम्पले लामो समयदेखि आलोचना गर्दै आएको अमेरिकासँगको जापानी व्यापार अधिशेष अगस्टमा 50 प्रतिशतले घटेर 3 खर्ब 24 अर्ब येनमा सीमित भएको छ।